भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट
यो देश जोगाउनुको लागि आज नेपाल प्रहरी तपाईँहरूले
युवा एकता जिन्दाबाद।
नेताको मात्रै साथ सपोर्ट गर्नुभयो भने यो देश जोगिँदैन।
युवा एकता जिन्दाबाद।
हेर्नुहोस्, तपाईँहरूले बङ्गलादेशको श्रीलङ्काको अवस्था देख्नु भएको छ नि।
युवा एकता जिन्दाबाद। लाचार सरकार मुर्दाबाद।
बाह्रै मास यो देशलाई सुख शान्ति र समृद्धि प्रदान गर्नुको निमित्त यो देशलाई 12जना मान्छेले लुटिरहेका छन्। यसको निमित्त 12,000 12 लाख नागरिकहरू उत्रिनुपर्छ र 12जना युवाहरू मर्न तयार हुनुपर्छ। त्यसको निमित्त 12 बजेर 12 मिनटमा माइतीघरमा आएर यी नेताहरूको 12 बजाउन चाहेका छौँ।
जाग जाग युवा मुर्दाबाद। दलाल सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। युवाहरू आइसके, सिंहदरबार खाली गर, भ्रष्ट सरकार मुर्दाबाद।
भ्रष्टाचारी काण्ड, अनेक काण्ड, परिवार बचाउने यताउता सबैमा नाङ्गिसकेछन् होइन। देशमा जनतालाई एकचोटि देश कति खतम भएको छ भनेर बुझाउनका लागि चाहिँ हामीले यो आज नाङ्गो आन्दोलन गरेको हो।
यो त हाम्रो आन्दोलन हो, यो क्रान्ति हो, यो विरोध हो क्या। अब हामी त नाङ्गिने होइन, उस्तै पऱ्यो भने देश जस्तै पुरै नाङ्गेर हामीले यिनीहरूलाई लखड्छौँ। सरकारलाई लागिरहेको छैन, हामी त नागरिक हौँ, के को लाज हामीलाई? यिनीहरूलाई लाज लाग्दैन? माथिल्लो पदमा सत्तामा बसेर जे पनि गर्न पाइन्छ।
हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। संसद भवन जान दे, जान दे, जान दे। संसद भवन जान दे, जान दे, जान दे।
लागि नै हो यो है। त्यसले गर्दा हामी पनि आफ्नो व्यवसाय काम छोडेर यो अभियानमा आएको छौँ है। अब चाहिँ हामी एकबद्धता हुने बेला आइसकेका छौँ। यसरी तपाईँहरू चाहिँ छरपष्ट भएर नबसिदिनु होला। यो सबैको एउटा माग हो। साँच्चीकै देश कतातिर गइराखेको छ, कतातिर लुटिराखेको छ होइन। अब आँखा खोल्ने बेला भइसकेको छ। अब हामीले आँखा खोलेनौँ भने हाम्रो बालबच्चा छोराछोरीलाई हामीले के जवाफ दिने? ल आउनु सबैजना एकबद्धता भएर यो आन्दोलनलाई एकदम सशक्त पारेर अगाडि बढ्न जरुरी छ। सबैजना साथीहरूले आज अर्धनग्न रूपमा चाहिँ यो प्रदर्शन गर्न सुरु गरिराखेको छ। देश त नाङ्गै पारेर लुटिराखेको छ, हामीले यति मात्रै खोलिराखेका छौँ होइन। यिनीहरूलाई त केही लाज घिन सरम केही सब पचाएर खाइसकेका छ। पालै पालो माथि जाने लुट्ने होइन, हामी यहाँ बसेर टुलु टुलु हेर्ने। अब पनि यसरी टुलु टुलु हेऱ्यो भने यो देश रहन्छ कि रहँदैन 2-4 वर्ष हेर्दै जानुहोस् है साथीहरू। तपाईँहरूलाई माया छ कि छैन देशको? अनि किन बाटोमा टुलु टुलु हेरेर बस्नु भएको छ? आउनु पर्दैन यता भने के? अगाडि हिँड्नुको निम्ति सबैजना साथीहरू एकबद्धता भइदिनु होला। यहाँ धेरै साथीहरू टुलु टुलु बाटो हिँडेको देखिरहेको छु मैले होइन। आइदिनुहोस् न, आइदिनुहोस्। यो नेपाल हाम्रो मात्रै हो, तपाईँहरूको चाहिँ होइन। अनि के को निम्ति हामी गराउँदैछौँ के?
जाग जाग युवा जाग, एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
12-12 भनेको हामी सबैजना साथीहरूलाई अलिकति विभिन्न साथीहरूसँग सल्लाह सुझाव लिएर एउटा आन्दोलनको शुभ साइत हुन्छ र क्या। बाह्रै मास यो देशलाई सुख शान्ति र समृद्धि प्रदान गर्नुको निमित्त यो देशलाई 12जना मान्छेले लुटिरहेका छन्। यसको निमित्त 12,000 12 लाख नागरिकहरू उत्रिनुपर्छ र 12जना युवाहरू मर्न तयार हुनुपर्छ। त्यसको निमित्त 12 बजेर 12 मिनटमा माइतीघरमा आएर यी नेताहरूको 12 बजाउन चाहेका छौँ।
जाग जाग युवा, भ्रष्ट नेता भगाउन जाग। युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नाङ्गो सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
युवाहरू आइसके, सिंहदरबार खाली गर, जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनताको एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनताहरू उठ्छन्, विद्रोह हुन्छ, यिनीहरू लखेटिन्छन्। यिनीहरू नलखेटिएसम्म देशमा बन्ने केही अवसर छैन, उपाय छैन। त्यही भएर एउटा मात्रै हो देश बचाउने उपाय भनेको जनता जुट्ने, जनता उठ्ने, यिनीहरूलाई लखेट्ने, यति नै हो।
यो बाहेक अरू केही हुँदैन।
अब युवा भन्दा पनि नेताहरूलाई
अब हामीले त यो देशमा कति उदाङ्गो भइसक्यो, कति खतम भइसक्यो भनेर देखाएको मात्र हो, होइन? नेताहरू नाङ्गिसकेका छन्, भ्रष्टाचारी काण्ड, अनेक काण्ड, परिवार बचाउने यताउता सबैमा नाङ्गिसकेछन्, होइन? देशमा जनतालाई एकचोटि देश कति खतम भएको छ भनेर बुझाउनका लागि चाहिँ हामीले यो आज नाङ्गो आन्दोलन गरेको। अब नेताहरू पनि भ्रष्टाचारी काण्डमा हामी त बरु कपडा खोलेर होला, उनीहरू कपडा लाएरै नाङ्गिसकेका छन् जनताको नजरमा, होइन? पब्लिकको नजरमा, होइन? दुनियाँभरि सबैको नजरमा नाङ्गिसकेछन्। अब यो देश बचाउनका लागि एउटा मात्र उपाय भनेको चाहिँ यिनीहरूलाई नङ्गाएर, यिनीहरूलाई एक ठाउँमा श्रम शिविरमा लगेर कोचेर या कतै राखेर यिनीहरूलाई जुन हाम्रो साथीहरूलाई थुनिएको छ उनीहरूलाई निकालेर त्यो नगरेसम्म हुँदैन। देश पुरै यो देशको बेहाल, बेतिथि, कुरीति, कुसंस्कार, यिनीहरूले जुन भ्रष्टाचारी बचाउने, जनतालाई दुःख दिने, युवा बेच्ने, खोला बेच्ने छ।
पछाडि हिँडिरहेको छ, अग्रगामी होइन पश्चगामी हिँडेको जस्तो भइरहेको छ, फिल भइरहेको छ हामीलाई। र जसरी असहज हुन्छ, जसरी पछाडि हिँड्दा असहज हुन्छ, हामीलाई यो देशमा बस्न त्यस्तै असहज छ। त्यही कारणले हामी चाहिँ यो साङ्केतिक रूपमा असहज भएको हामीलाई महसुस भएको छ, सबै युवालाई, सबै जनतालाई एकदमै गाह्रो भएको महसुस हामीले यो साङ्केतिक रूपमा दिएका छौँ।
होइन, देश कसरी नाङ्गिएको छ? देश त अहिले त राम्रो फड्को मारिरहेछ, विकासको तर्फमा छ।
कसरी नाङ्ग्या छैन? भ्रष्टाचारी जति सबै सत्तामा छन्, अझ हजुरहरू पनि नाङ्ग्या छैन भन्नुहुन्छ। सबै भ्रष्टाचारी सत्तामा छन्, ती स्टेटका प्रधानमन्त्री छन्, होइन, शरणार्थीका राष्ट्रपति छन्, के अरे हाम्रो परराष्ट्र मन्त्री छन्, अनि हामीले नाङ्गेको छैन भनेर अझै हजुरहरू चुप लाएर बस्नुहुन्छ।
ए सत्तामा हुने भ्रष्टाचारी हुन्
हजुरहरूले पनि साथ दिन पर्यो। अब क्यामेरा एकजनालाई जिम्मा लाएर हजुरहरू पनि पछाडि आउनु पर्यो। अब
होइन, यसरी नाङ्गिएर सडकमा हिँड्दै मात्रै त्यो खालको सबै व्यतिथिहरू अन्त्य हुन्छ त भने कसरी होला?
यो त हाम्रो आन्दोलन हो, यो क्रान्ति हो, यो विरोध हो क्या। अब हामी त नाङ्गिने होइन, उस्तै पऱ्यो भने देश जस्तै पुरै नाङ्गेर हामीले यिनीहरूलाई लखड्छौँ। अब हामी केही पनि बाँकी राख्दैनौँ, हामी जिउमा नाङ्गै भएर यिनीहरूलाई नाङ्गै बनाएर लखड्छौँ। हामी
भनेको नाङ्गै भएर लखट्न तयार तपाईँहरू।
नाङ्गै भएर हामी केही नराखिकन नाङ्गै भएर लखड्छौँ यिनीहरूलाई।
होइन, यसरी नाङ्गै हिँड्दा अलिक अप्ठ्यारो पनि महसुस लाग्दैन तपाईँहरूलाई?
हामीलाई सरकारलाई लागिरहेको छैन, हामी त नागरिक हौँ, के को लाज हामीलाई? यिनीहरूलाई लाज लाग्दैन? माथिल्लो पदमा सत्तामा बसेर जे पनि गर्न पाइन्छ, जति पनि भ्रष्टाचार गर्न पाइन्छ, यो ठगी काण्ड जे पनि भइरहेछ नि, देख्नु भएको छैन सबै काण्डहरू।
भनेको सत्तामा बसेर जे पनि भइरहेछ अहिले।
ए बाबा, फाइल बन्द गराउनलाई सत्ता पल्टाउँछन् यिनीहरूले, सत्ता पल्टाउनलाई फाइल बन्द गराउँछन्, भ्रष्टाचार गर्नलाई सत्ता पल्टाउँछन्, सत्ता पल्टाउनलाई भ्रष्टाचार गर्छन्, यिनीहरूले भ्रष्टाचार गर्नलाई समीकरण गर्छन्, समीकरण गर्नलाई चुनाव गर्छन्, चुनाव गरेर फेरि भ्रष्टाचार। सडक जबसम्म यिनीहरू सच्चिँदैनन्, यिनीहरू त सच्चिँदै सक्दैनन्, जबसम्म यिनीहरूले छोड्दैनन्, यो सत्ता छोड्दैनन्, हामी चाहिँ छोड्नेवाला छैनौँ। यो चेतना भयो। हस्, thank you.
नाङ्गो सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, नाङ्गो सरकार मुर्दाबाद। पीडितलाई न्याय दे, मान्छे बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन।
यो एकैबद्धता हो, एकैबद्धता हो यो।
शरणार्थीका नाइकेलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
भुटानी शरणार्थीका नाइकेलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
लाचार सरकार मुर्दाबाद, लाचार सरकार मुर्दाबाद, लाचार सरकार मुर्दाबाद, युवा एकता जिन्दाबाद, जागो जागो युवा जागो,
के भइराखेको छ? यो सिम्बोलिक हो क्या, साँच्चीकै देश नाङ्गै पारेर लुटिराखेको छ जनताहरू। यहाँ देख्दैछु मैले, छ नि 500-700 पनि मान्छे छैनन् क्या, तर दसौँ हजार लाखौँ मान्छेहरू सडक पीडित छन् यहाँ, सहकारी पीडित, मिटरवाला पीडित। त्यो मान्छेहरू यो सडकमा आउनु पर्दैन। के को लागि हामी यहाँ सडकमा आइराखेका छौँ? म त सहकारी पीडित पनि होइन, म त मिटरवाला ब्याजी पीडित पनि होइन, म त राज्यलाई कर तिरेर व्यवसाय गरेर आएको मान्छे। आज तपाईँहरूको लागि नाङ्गै आइराखेका छौँ। तपाईँहरू कानमा तेल हालेर त्यहाँ झ्यालमा बसेर हेर्न मिल्छ? यो अभियान कसको लागि हो? व्यक्तिगत हिसाबको लागि होइन, यो स्वतन्त्र युवाहरूको लागि हो, यो स्वतन्त्र देशप्रेमीहरूको लागि हो।
त्यसैले यो अभियानमा तपाईँहरूले नजुटेर कानमा तेल हालेर बस्दाखेरि आज देश 50 वर्ष पछाडि छ। फेरि पनि तपाईँहरू यसरी गर्दा बस्यो भने यो देश अबको 5 वर्षपछि कहाँ जान्छ थाहा छैन।
यो अर्धनग्न र उल्टो हिँडाइको सङ्केत चाहिँ के हो सरकारलाई?
यो एकदम सजिलो छ, यो सरकार नाङ्गै भइसकेको छ, उल्टो हिँडिराखेको छ है।
यो सरकार नाङ्गै भइसक्यो, नाङ्गै भइसक्यो, धोती र टोपी भइसकेको छ
त्यसले गर्दा यसलाई सानो सिम्बोलिक मात्रै हो। भोलि हामी जनता सबै नाङ्गै हिँड्नु नपरोस् है।
यो भ्रष्ट सरकारको कट्टु मात्रै बाँकी छ।
त्यो बेलामा छ नि तिमीहरूले याद राख्नुपर्छ यो कुराहरू। नाङ्गै भएर लुटिरहेको छ यो देशलाई, लाज पनि तिमीहरूलाई छैन केही पनि होइन। त्यसले गर्दाखेरि अब हामी पढे लेखेको जनताहरू चुप लागेर दिन बस्ने दिन गइसकेको छ। हिजो 63 सालमा आन्दोलन कसरी तिमीहरूले सफल पार्यौ त्यो आफ्नो ठाउँमा छ। 52 सालमा माओवादीले बन्दुकको तालमा चाहिँ यो देशलाई अर्को तरिकाबाट आयो, त्यो आफ्नो ठाउँमा छ।
विदेशीले केही रकम सहयोग नगर्दासम्म आज देशको सरकार पनि चलाउन गाह्रो बनाएका छन्। यस्ता दलाल पुँजीवादी हाबी गर्ने विदेशी तत्त्वका विदेशी दलालहरूलाई, भ्रष्टाचारीहरूलाई हामीले अब अग्रगमन शक्ति भएर देशको जनताको हितका निम्ति दलाल र पुँजीवादलाई हाबी गर्न, यिनीहरूलाई पतन गराउनका निम्ति, भ्रष्टहरूलाई अब यो देशबाट लखेट्नका निम्ति जनताहरू निरन्तर 19-20 दिनदेखि हामी निरन्तर सडक सङ्घर्षमा छौँ। हामी एन्टी करप्सन मुभमेन्टलाई जसरी पनि देशमा स्थापित गर्छौँ।
तपाईँहरू जसरी यो अर्धनग्न भएर आन्दोलनमा उत्रिनु भएको छ नि, उल्टा पदयात्रा गर्न, तपाईँलाई अराजक भए युवाहरू भन्ला नि फेरि।
यो अराजक होइन, यो देशको जस्तो स्थिति छ त्यसलाई हामीले छरपष्ट रूपले सडकबाट साङ्केतिक विरोध गरेर हामीले छरपष्ट रूपले जनतालाई देखाउन खोजेका हौँ।
खास कस्तो सङ्केत गर्नुभएको यो अर्धनग्न भएर उल्टो हिँड्नु?
यो चाहिँ तपाईँको देशको अर्थतन्त्रलाई खत्तम बनाइसके, नाङ्गो बनाइसके, देशको ढुकुटीमा पैसै छैन, अब आफूले लुट्नुसम्म लुटिसके, अब लुटेर अब आफू बस्नलाई चाहिँ तपाईँको यो 5 वर्ष हदम्याद ल्याएका छन्, यसलाई खारेज गरिसके भन्ने यो एउटा ढोङ्गो हेर्नुहोस्। 5 वर्ष भन्ने जनता विरोध गर्छन्, त्यसपछि तपाईँको 10 वर्षलाई लागू गर्ने यिनीहरूको जुन रणनीति छ यसलाई पुरै खारेज गर्नुपर्छ, यिनीहरूको 3 पुस्तालाई छानबिन गर्नुपर्छ।
लाचार सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद। युवा बेच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
हुन्छ, सबै कुरा हुन्छ। यो साङ्केतिक स्टेप बाई स्टेप हामीले आन्दोलन गरिरहेको हो। हामीले के भनेको हो भने सरकार तिमीले जनतालाई नाङ्गो बनाइरहेका छौ, जनतालाई तिमीले नाङ्गेझार पारिरहेका छौ र आज आफ्नो टी सर्ट फुकालेर प्रदर्शन गरिरहेका युवाले भोलि बालुवाटारभित्र पुगेर तिम्रो दाउरा सुरुवाल फुकालेर नाङ्गो बनाउनेछन्, यसो भनेको हो क्या? बुझ्नुभयो नि कुरा? हो, यसरी बुझ्नुहोस्। Thank you.
कसको यो समाउ
चाहिँ गर्नुपर्छ। बङ्गलादेशको जस्तो ठ्याक्कै चाहिँ राम्रो होइन।
जस्तो अब केही युवाहरूलाई बोलेकै भरमा पनि पक्राउ गरिरहेको अवस्था छ नि अहिले। अस्ति टुँडिखेलको घटना थाहा पाउनु भयो होला, सरकार साँच्चीकै डराएकै हो त?
हजुर हजुर, यस्तो हो, त्यो भनेको त यो स्वतन्त्रता होइन र बोल्न पाउनु होइन। आज उहाँहरूले युवालाई बोल्न पनि दिनुहुन्न भन्ने यो देशको अवस्था अब कहाँसम्म जान्छ त? हामीले खोजेको नै यही हो। कतिसम्म हामीलाई रोक्नुहुन्छ रोक्नुहोस्, उहाँहरूले कतिसम्म हिम्मत रहेछ त?
के भन्नुहुन्छ सरकारलाई, के रहन्छ चेतावनी तपाईँहरूको?
त्यो त हामी भनेका छौँ, जसरी हामी उल्टो हिँड्दाखेरि आज अप्ठ्यारो देखिएको छ होइन, हामी लड्न पनि सक्छौँ पछाडि, हाम्रो गन्तव्य छैन उल्टो हिँडेर जेमा पनि ठोकिन सक्छ। त्यसैले सरकार तिमी पनि उल्टो हिँड्दाखेरि देश यस्तो भइरहेको छ, यो सुहाएको छैन। सुल्टो हिँड्न सक्छौ भने सक्दैन भने हामीलाई छोड्दै हामी सुल्टो हिँडेर देखाउँछौँ। युवाहरू हुनुहुन्छ नि, अब युवालाई देऊ, त्यो तपाईँहरू रिटायर हुनुहोस्।
तपाईँहरू सरकारको नेतृत्व गर्न तयार त्यसो भए युवाहरू सडकमा?
ए भगवान, यस्तो नेताले देशलाई यस्तो गराइदिनु भयो। एउटा बिच तपाईँले पनि यो देशलाई चलाउन सक्नुहुन्छ क्या? अहिले अवस्था त्यस्तो छ देशको, तपाईँले पनि चलाउन सक्नुहुन्छ यो देशलाई।
तर पछिल्लो समयमा त आर्थिक सुशासनदेखि लिएर हरेक कुराहरूमा सकारात्मक सङ्केतहरू देखिन थालेका छन् भन्छ सरकार त।
कसरी? माइती घर मण्डलामा 50वटा इस्यु छ, जुन दिन त्यो इस्युले चाहिँ देशभरिकै प्रतिनिधित्व गर्छ र जुन दिन माइती घर मण्डलाबाट यो 50वटा इस्युको ब्यानर हट्छ, यो आवाज हट्छ, त्यो दिन मात्र यो देशमा सुशासन आउन थाल्यो है भन्ने सुरुवात हुन्छ। नत्र सुशासनको इन्डिकेटर माइती घर मण्डला हो देशैभरिबाट। अनि कसरी तपाईँले सुशासन भन्नुहुन्छ यो देशमा?
जस्तो ओली सरकारमा आउने बित्तिकै मात्र युवाहरू किन सडकमा आए कि? योभन्दा अगाडि पनि त यही खालका समस्याहरू त थियो सरकारमा।
आइरहेको थियो नि त युवाहरू, किन नआउने? विगत कति वर्षदेखि आइरहेछ। र पछिल्लो कुरा मेन हामीलाई आक्रोशित भएको यो 5 वर्ष हदम्याद भ्रष्टाचारको, भले हिजो उहाँहरूले क्यान्सल गर्नुभयो त्यो कुरा, यो कुरा त आयो नि त, होइन र? यो युवाहरूको यो विद्रोहले नै हो, होइन? तर यो सधैँ जस्तो कुनै नेताले अथवा कुनै एनजिओले भड्काएर भड्किएको युवा विद्रोह होइन यो। अब यो अर्ग्यानिक युवा विद्रोह हो।
तर केपी ओलीले के भनेका छन् भने सडकमा आउने युवाहरूलाई कतैबाट परिश्रम लिएर चाहिँ मेरो विरोध गरिरहेका छन्, सरकारको विरोध गरिरहेका छन् भन्नुभयो सार्वजनिक कार्यक्रममै।
अब म पनि त्यसमध्येको एक युवा हो। अब खै त प्रमाणित गर्नुहोस्, मैले कहाँबाट परिश्रम ल्याएको छु, म कहाँबाट चल्छु, म कसरी काठमाडौँ आएँ, म कसरी माइतीघर मण्डलामा छु। हरेक युवाहरूको डाटा निकाल्नु न, तपाईँ त सरकार हो नि त, निकाल्न सक्नुहुन्छ नि त, डाटा निकाल्न सक्नुहुन्न? किन अन्धाधुन बोल्नुहुन्छ? हावामा चलाएर देश चलिरहेछ, होइन? हावामै त देश चलेछ।
जस्तो सरकारमाथि चौतर्फी आक्रमण हुन थाल्यो भन्नुभएको छ कि उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
को सरकार? सरकार भनेको के हो? कुन सरकारमाथि हामी आक्रमण गरिरहेका छौँ? होइन, सरकारले कल कारखाना बनाएको छ, हामी त्यसमा रोक्दैछौँ कि? सरकारले युवालाई रोजगारी दिन्छु भन्दैछ, हामीले नदे भनेका छौँ कि? होइन, सरकारले बाटोघाटोमा राम्रो बनाउँछु भन्छ, हामीले नगर भनेका छौँ कि? सरकारले म सुशासन गर्छु भन्दा हामीले नगर भनेका छौँ कि? सरकारलाई हामीले के कुरामा बाधा पुऱ्याएको छौँ? ल भन्नुहोस्, के कुरामा बाधा पुऱ्याएको छौँ हामीले? होइन, सरकारले के कुरा राम्रो गर्न लागेको छ र यो हाम्रो जुलुसले के त्यो राम्रो कुरा नगर भनेको छ? भ्रष्टाचार नगर भनेको छ। सरकारलाई भ्रष्टाचार गर्न दिने? होइन, रोजगार दे भनेको छौँ, रोजगार बन्द गर्न दिने?
नागरिक नाङ्गिनु
कस्तो सरकारलाई? कुन सरकार? सरकार भनेको के हो?
जस्तो आन्दोलनमा केही युवाहरू अर्धनग्न देखिएका छन्, यसको सन्देश चाहिँ के हो?
नाङ्गिसक्यो त देश, देश नङ्गाइसक्नुभयो, होइन? देशमा अब केही पनि छैन। देश हो कम्पनी जस्तो छिट्टै बन्द हुँदैन। यो माटो खाएर पनि चल्छ, जसरी अफ्रिकामा माटो खाएर पनि चल्छ। देश भन्ने कुरा झट्ट बन्द हुँदैन, होइन? तर देश नाङ्गिसक्यो, यसको पराकाष्ठा यो छ, तिमीहरू यस्तो देखिएका छौ नेता, आएर हेर भन्नको लागि।
नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम वसुल गर, अख्तियार दुरुपयोग अनुसन्धानलाई खारेज गर, नागरिक आयोग गठन गर, स्वतन्त्र नागरिक आयोग गठन गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद। गिरिबन्धु टी स्टेटका नायिकालाई पक्राउ गर, गिरिबन्धु टी स्टेटका नायिकालाई पक्राउ गर, नक्कली भुटानी शरणार्थीका नायिकालाई पक्राउ गर। जिन्दाबाद। भ्रष्टहरूको सरकार मुर्दाबाद।
भनेर के भन्ने?
भनेको अहिलेको नेतृत्व चोर हो त त्यसो भए?
हामी चोरै भन्छौँ, हामी माफिया नै भन्छौँ। अहिलेको नेतृत्व पनि प्रतिपक्षमा रहेका पनि परम्परागत दलका सबै शीर्ष नेताहरू चोर हुन्, किनकि यिनीहरूले पनि सरकारमा गएर केही काम गरेनन्, देशलाई लुट्ने काम, जनतालाई दिग्भ्रमित तुल्याउने काम मात्र गरे। जब जब जनताले भ्रष्टाचारको विरुद्धमा बोलेका छन् तब तब लोकतन्त्र खतरामा छ, गणतन्त्र खतरामा छ, सङ्घीयता खतरामा छ, जागौँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउने छैन। यदि लोकतन्त्रलाई खतरा छ, गणतन्त्रलाई खतरा छ भने तपाईँहरू जस्तो असक्षम अकर्मण्य नेताहरूबाट छ, यहाँ अरू कोहीबाट पनि खतरा छैन। तपाईँहरू जस्तो गोयलको चाकडीबाजी गरेर भारतीय राजदूतावासबाट पैसा लिएर मेची महाकाली अभियान सञ्चालन गरेर राष्ट्रवाद र लिम्पियाधुरा लिपुलेकको नारा लगाएर जनतालाई दिग्भ्रमित तुल्याउनेहरूले चाहिँ जनतालाई अब चाहिँ तपाईँको आज ढाँट्न सजिलो छ भनेर नसोचे हुन्छ।
म एउटा सानो
जनताहरू जागिसकेका छन्, जनताको सहनशीलताको बात फुटिसकेको छ। हेर्नुहोस् त कस्तो बाध्यात्मक परिस्थिति। म हिजो मात्र एउटा आर्टिकल पढिरहेको थिएँ, पछिल्लो 3 वर्षमा खाडी मुलुकबाट 4038 भन्दा बढी लासहरू आएका छन् नेपाल, होइन? प्रत्येक महिना एभरेजमा आज 15 जना नेपाली चाहिँ खाडी मुलुकमा काठको बाकसमा लास बनेर फर्किन बाध्य छन्। किन यो देशमा चाहिँ आज आधारभूत आवश्यकता परिपूर्ति भएको छैन? 10% मात्र रहरले विदेशिएका छन्। 90% आजको दिनमा नागरिकहरू आज बाध्यात्मक परिस्थितिमा आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि बाध्यताले बाहिरिएका छन्। त्यही भएर राज्यले आज चाहिँ रोजगारीको ग्यारेन्टी गर्नु पर्यो, घाँसपास कपासको सुनिश्चितता गर्नु पर्यो र अख्तियार काम लागेन।
प्रेमकुमार राई भनेको चाहिँ केपी शर्मा ओलीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको आज पकेटको चाहिँ एउटा सानो एउटा भनौँ न एउटा आफ्नो कठपुतली जस्तो मात्र हुनुभयो। सोही कारणले गर्दा उहाँहरूबाट भ्रष्टाचारको चाहिँ निष्पक्षतापूर्ण छानबिन हुन सक्दैन। सोही कारणले गर्दा एउटा जनलोकपाल आयोग गठन गरिनुपर्छ, त्यसलाई चाहिँ पूर्ण स्वायत्तता दिनुपर्छ भनेर हाम्रो माग छ।
हिजो एउटा सानो घटना म यहाँलाई सुनाउन चाहन्छु। देशको प्रधानमन्त्री केपी शर्मा ओली धुलीखेल जानुभयो, जबकि धुलीखेलको यात्राको लागि उहाँले हेलिकप्टर प्रयोग गर्नुभयो भन्ने किसिमको एउटा चर्चा पनि भएको छ। र उहाँहरूको त्यो विषय चाहिँ किन हेलिकप्टर प्रयोग गरियो भन्दा सडकको कारण देखाएर हेलिकप्टर चाहिँ चढ्नुपर्ने परिस्थिति बन्यो, खाल्टाखुल्टीको कारणले यो अवस्था आएको हो। 27 किलोमिटर त खासै धेरै होइन हुनलाई त यो अवस्था आइरहँदा युवाहरूले यो विषयमा किन ध्यान नपुऱ्याएको भन्ने पनि कुराहरू छ।
होइन,
तपाईँहरू सडकमा यो विषय चाहिँ किन नदेख्नु भएको छैन?
हामीले पुऱ्याइरहेछौँ, चाहे त्यो पार्टीको कार्यक्रम होस् अथवा कुनै नगरपालिका गाउँपालिकाको भवन उद्घाटन गर्ने कार्यक्रम होस्, उहाँहरू जहिले हेलिकप्टर चार्टर गरेरै दिनुहुन्छ। कसले दिन्छ यति पैसा हेलिकप्टर चार्टर गर्ने? पार्टीले दिन्छ, सबै मारवाडीहरूले दिन्छन्, सबै ठुला ठुला व्यापारीहरूले दिन्छन्, जसको पक्षमा चाहिँ पक्ष पोषण गर्न उहाँहरू लाग्नु परेको छ।
होइन, सडकको कारण देखाउँदै हेलिकप्टर चढियो क्या, सडकको।
आज जुम्ला हुम्लामा जनताहरू सिटामोलको अभावले गर्दा मरिरहेछन्। जाजरकोटमा सुत्केरी स्वास्थ्य चौकीमा आज समयमा बाटोको अभाव नभएर नपुगेर चाहिँ बाटोमै बच्चा जन्माउन बाध्य भइरहेछन्। हजारौँ युवाहरू आज चाहिँ डिप्रेसनमा भएर आत्महत्या गर्न बाध्य भएका छन्। उहाँहरूले चाहिँ आज हेलिकप्टर चार्टर गरेर ठुलो भिआइपी भिभिआइपी भएर चाहिँ हिँड्नुपर्छ। म जगदीश खरेलले भन्दै थिएँ, बिल क्लिन्टन आए युएसमा, सुन्नु न, जगदीश खरेलले अस्ति पोडकास्टमा भन्दै थिए, सही कुरा भनेका हुन्।
होइन, धुलीखेल त नजिक हो नि, धुलीखेल त नजिक हो त, 27 किलोमिटर हो क्या जम्मा।
बिल क्लिन्टन आए, जर्ज डब्लु बुश आए, त्यसपछि हजुरको के भन्छ ओबामा आए, ट्रम्प आए, अहिले बाइडेन छन्, अब को आउँछन् थाहा छैन। तर पछिल्ला राष्ट्रपतिहरूलाई हेर्नुहुन्छ भने अमेरिका जस्तो शक्तिशाली देशको पनि वरिपरि पुरै सेक्युरिटीदेखि लिएर भिआइपी गाडी त्यस्तो देख्नु हुँदैन। सामान्य नागरिक जस्तो चाहिँ उहाँहरू आफ्नो जीवनयापन गरिरहनु भएको छ। तर यहाँ चाहिँ मेयर हुने बित्तिकै, वडाध्यक्ष हुने बित्तिकै, सांसद हुने बित्तिकै, मन्त्री हुने बित्तिकै, पूर्व मन्त्री भनेर धाक लगाएर अगाडि पछाडि सेक्युरिटी लिएर यो राज्यको ढुकुटीलाई दोहन गर्ने काम जुन भइरहेको छ, यो संस्कार बिल्कुलै गलत हो। यसको चाहिँ हजुरको हामीले विरोध गर्छौँ, यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ।
ओके, अब तपाईँहरूको पनि यो जुन अभियान छ लामै चल्यो होइन, तर खासै त्यति प्रतिफल दिन सक्छ सक्दैन भन्ने पनि कुराहरू छ।
हजुर, होइन, आंशिक रूपमा त सफल भइसकेका छौँ हामी।
के छ यसमा अलिकति?
5 वर्ष हदम्याद खारेज गरिनुपर्छ भनेर हामीले पहिलो दिनदेखि नै होइन, किन लियो त?
त्यो त सरकार आफैले फिर्ता लिएको भन्ने कुरा छ।
राज्य व्यवस्था र सुशासन समितिका माननीयहरूलाई हामी हजारौँ युवाहरूले कल गरेर यदि यो विधेयक पारित भयो भने जनताले तपाईँहरूलाई छोड्नेवाला छैनन्। तपाईँ निर्वाचन क्षेत्रमा आफ्नो आउनुभयो भने जनताले तपाईँलाई बहिष्कार गर्नेछन्। यो देशको हितमा छैन, भ्रष्टाचार र भ्रष्टाचारीको कुरामा हदमेद हुनु हुँदैन भनेर हामीले सजग गरेर आज दलहरूले हो युवाहरूको त्रासले हामीहरूको आन्दोलनले आज 5 वर्ष हदम्याद खारेज हुन बाध्य भएको छन्।
भनेको युवाहरूको त्रासले डरले नै यो भएको हो। त्यसो भए
आंशिक रूपमा हामी सफल भयो भने हाम्रो मागहरू रहेका छन्, जुन चाहिँ आगामी दिनहरूमा सफल हुन्छौँ, हाम्रो चाहिँ सम्बोधन हुनेछ भन्ने कुरामा विश्वस्त छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। जय देश, जय स्वाभिमान।
हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ। युवाको एकता जिन्दाबाद, नाङ्गो सरकार मुर्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, हाम्रो बाटो खाली गर, वाक स्वतन्त्रता लागू गर, वाक स्वतन्त्रता लागू गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने अधिकार सुनिश्चित गर। एभरेस्टसम्म जान देऊ, एभरेस्टसम्म जान देऊ। युवाको भ्रष्टहरू, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट मुर्दाबाद। हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ। युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको अधिकार सुनिश्चित गर, जनता
यो देश जोगाउनुको लागि आज नेपाल प्रहरी तपाईँहरूले
एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
नेताको मात्रै साथ सपोर्ट गर्नुभयो भने यो देश जोगिँदैन। हेर्नुहोस्,
युवा एकता
श्रीलङ्काको अवस्था देख्नु भएको छ नि, त्यहाँ पनि प्रहरीहरूले समझदार भएर बुझेरै ती प्रहरीहरूले चाहिँ साथ दिएर जनतालाई त्यहाँका भ्रष्ट नेताहरूलाई हामीले खेद्न सकेका छौँ।
युवाको एकता जिन्दाबाद। हामीलाई अगाडि जान देऊ,
नेपालमा पनि त्यस्तै हो। त्यही भएर छोडिदिनुहोस् यो बाटो, हामीलाई जान दिनुहोस्, हामीलाई
हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ।
मजाले सिंहदरबारभित्र हामीलाई यो
युवा एकता जिन्दाबाद।
हामी ती नेताहरूलाई घेसार्छौँ र घेसार्छौँ, सडकमा ल्याएर घेसारेर तिनीहरूको नाकको डाँडीमा लात्ताले हान्छौँ क्या, लात्ताले हान्छौँ।
हामीलाई अगाडि जान देऊ। युवाको एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद।
छोडिदिनुहोस् क्या बाटो,
हामीलाई अगाडि बढ्न देऊ,
बढ्न देऊ, बढ्न देऊ,
हामीलाई अगाडि बढ्न देऊ।
बढ्न देऊ, बढ्न देऊ।
युवा एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
युवा एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मानवताका नागरिक युवाहरूमाथि युवा एकता जिन्दाबाद। प्रहरी हामी भाइ भाइ।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, भ्रष्टहरूलाई जेल खोज, भ्रष्टहरूलाई जेल हाल।
हेर्नुहोस् प्रहरी दाजुभाइहरू हो, तपाईँको निमित्त लड्न आएको होइन, हामी भ्रष्टाचार विरुद्ध लड्न आएको हो। तपाईँहरूको बन्दुक अब भ्रष्टाचार विरुद्ध देसिनुपर्छ। हामीले त्यस कारणले गर्दा विनम्रपूर्वक आग्रह गरिरहेका छौँ, प्रहरी दाजुभाइहरू कृपया हामीलाई अगाडि जान दिनुहोला। तपाईँको उपस्थिति बिना, तपाईँको सहयोग बिना भ्रष्टाचार लखट्न सकिँदैन। तुरुन्त हामीलाई जान दिनुहोस्। हामी दुईजना तिनजनामा जति सक्छौँ त्यति जान्छौँ, बरु पक्रिनुहोस्, केही समस्या भएन, तर संसद भवनसम्म जाने हाम्रो प्रयास जारी रहन्छ। हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
संसद भवन जान दे,
जान दे, जान दे।
संसद भवन जान दे, हाम्रो बाटो खाली गर,
जान दे, जान दे। खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, संसद भवन जान दे, संसद भवन जान दे,
खाली गर, खाली गर। खाली गर, खाली गर। जान दे, जान दे। जान दे, जान दे।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
युवाहरू आइसके, युवाहरू आइसके,
संसद भवन खाली गर।
युवाहरू आइसके,
संसद भवन खाली गर।
युवाहरू आइसके,
संसद भवन खाली गर।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवाहरू आइसके,
संसद भवन खाली गर।
युवाहरू आइसके,
संसद भवन खाली गर।
युवाहरू आइसके,
संसद भवन खाली गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवाहरू आइसके,
आइसके, आइसके।
युवाहरू आइसके, भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ठिक छ, अब यसो गरौँ, प्रहरी साथीहरूले हाम्रो समस्या बुझिदिनु भएन। ठिक छ, तपाईँहरूले भ्रष्टाचारलाई सपोर्ट गरेर बस्नुहोस्, भ्रष्टाचारलाई सल्युटै गरेर बस्नुहोस्। हामी निरन्तर रूपमा खबरदारी गरिरहन्छौँ। ठिक छ, आज हाम्रो सानो मास भनेर तपाईँहरूले हामीलाई हेला गर्नुभएको, जान नदिनु भएको होला। हामी बृहत मास हामीलाई विश्वास छ, त्यतिखेर तपाईँहरूको पनि साथ अवश्य मिल्नेछ, अवश्य मिल्नेछ त्यतिखेर। किनकि प्रहरीको बन्दुक अब भ्रष्टाचारको विरुद्ध उठ्नेछ भन्ने विश्वास छ साथी हो। अब हामी बृहत रूपमा प्रदर्शन गरेर हामीले भन्नुभएको साथीहरूले भन्नुहुन्छ, उहाँहरूले पनि तपाईँहरू जुझारु भएर आउनुहोस्, टन्न मान्छे लिएर आउनुहोस्, हामी खाली गर्छौँ भन्नुभएको छ। त्यो दिनको हामी छिटै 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 यो संसद भवन चाँडै नै तपाईँको अगाडि खाली हुनेछ।
त्यसपछि मिलेर भ्रष्टाचारलाई भगाउनुपर्छ।
ठिक छ, तपाईँहरूले भ्रष्टाचारलाई सुरक्षा गर्दै गर्नुहोस्, हामी चाहिँ यिनीहरूको विरोधमा लागिरहन्छौँ। कहिलेसम्म सुरक्षा दिन सक्नुहुन्छ हेरेर बसौँ हामी पनि। हामी चाहिँ अब अगाडि कार्यक्रमतर्फ लागौँ साथी हो। ठिक छ प्रहरी दाजुभाइ।